सो मलाई यो स्लिपर चाहिँ मन पऱ्यो क्या। सो ऱ्याम्बो टाइपको छ यो स्लिपर चाहिँ। अनि कतिजनालाई फुल चाहिन्छ, सो प्लिज भिजिट है त। सो तपाईँहरूलाई डिस्काउन्ट पनि दिन्छु मेरो नाम लिनुभयो भने चाहिँ। टन्नै छ क्या, ड्रागन फ्रुट के के चाहियो भने you can text me. So मेरो घरको माथि फ्लोरबाट भ्यू चाहिँ यस्तै छ है त। सो चिन्डे डाँडा चाहिँ यहाँ पर छ। तिहारमा चाहिँ यस्तो दामी टल्किन्छ नि यहाँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। अनि मेरो इन्स्टाग्राम र टिकटकतिर नि फलो गरिदिनु होला, जोनास राई नै छ, सुरुमै आउँछ सर्च गर्नुभयो भने। मलाई चाहिँ हो यो बिस्कुट मनपर्छ क्या। ए बोजू हुन्छ बोजू जानु पर्यो। Thank you. So अहिले चाहिँ कति घरमै बस्नु भनेर चाहिँ एकछिन बाहिर निस्किन आँटेको है त बाइकमा। अनि अलिकति पनि काम छ। सो यही हो adventure bike 220 cc। So everyone, तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ मेरो भ्लग नआएको धेरै नै भयो भनौँ न। मेरो गोप्रो पनि बिग्रिरहेको छ, खोइ के गर्नु यार। बनाउनुको लागि त्यसको लागि काठमाडौँ जानुपर्छ अरे अझै उता। फेरि यहाँ काठमाडौँमा चाहिँ नि कोही पनि छैन, दाईहरू भएको जति सबै उता काठमाडौँमै छ क्या। अनि अहिले चाहिँ बनाउनु पाइरहेको छुइनँ गोप्रो, त्यो पनि फिक्स थाहा छैन है त बन्छ कि बन्दैन। अनि अहिलेदेखि चाहिँ म त्यही फोनदेखि रेकर्ड गर्छु यताउता। साइकल पनि बिग्रिरहेको छ, भ्लग हालौँ भन्छु, गोप्रो नै छैन। अहिले चाहिँ म कलेज जान आँटेको छु है त। अनि भयो भने भोलितिर चाहिँ म साइक्लिङ गर्छु। अनि दाइलाई गोप्रो मागेर अनि तपाईँहरूलाई एउटा नयाँ ठाउँ पनि देखाउँछु गोप्रो भयो भने चाहिँ, नत्र भए साइक्लिङको भ्लग आउँदैन है त गोप्रो भएन भने चाहिँ इनकेस। टिकटकमा चाहिँ के भइरहेको छ भने यत्रो भिडियोहरू यस्तोहरू बनाउँछु नि, यस्तोहरू बनाउँदाखेरि चाहिँ भ्यू चाहिँ जाँदैन। अनि यो ऱ्यान्डमली बनाएको यो भात खाएको अस्ति, यो चाहिँ इनकेस अचानक बढ्यो क्या। सो लाइक भनौँ न अरूभन्दा चाहिँ भ्युज अब जस्तै यहाँ अब 1882 आएको छ नि, यसको चाहिँ 21K आएको छ क्या। अब यस्तोहरू भिडियो बनाउँछु, यस्तोहरूतिर चाहिँ भ्युज चाहिँ जाँदैन। त्यो म भिडियो बनाउँछु यस्तोहरूतिर चाहिँ भ्युज चाहिँ जाँदैन। अनि यो त्यत्तिकै ऱ्यान्डमली बनाइदिएको फेरि यस्तो चाहिँ जाँदै रहेछ। अबदेखि त ऱ्यान्डमली नै हाल्नुपर्छ जस्तो छ यसो सोचाइ त अब टिकटकमा। यसरी नै फुलबारीको यस्तोहरू गरेको हाल्नु नि, तपाईँको पहिला पहिला लाख लाख जान्थ्यो भिडियो गरिराख्दाखेरि,
पैसै आउँदैन के
गर्ने छोड्नु भयो त।
पैसै आउँदैन के गर्नु?
मेरो साइकल चाहिँ यहाँ बसिरहेको छ। सो त्यही हो, अहिले चाहिँ म दुध लिनु जाँदैछु। सो मलाई यो स्लिपर चाहिँ मन पऱ्यो क्या। सो ऱ्याम्बो टाइपको छ यो स्लिपर चाहिँ। अनि कतिजनालाई फुल चाहिन्छ, सो प्लिज भिजिट है त। सो तपाईँहरूलाई डिस्काउन्ट पनि दिन्छु मेरो नाम लिनुभयो भने चाहिँ। टन्नै छ क्या, ड्रागन फ्रुट के के चाहियो भने you can text me. दुध छ कि छैन? दुध छ कि छैन? ए
सस्तो पनि पाइहाल्छ नि, पातलो खाले।
पातलो खाले, पातलो त भयो।
पातलो हुन्छ दुध चाहिँ पातलो।
ओ अब चाहिँ घर सिधै बेलुका 6:30 बजीतिर मात्र आइन्छ। सो आज स्ट्रेच गरेको थिएँ, स्ट्रेच गर्दा त यो ढाड झनै दुखेर क्या। सो ब्याक पेन चाहिँ भइरहेको छ अहिले। अनि जुत्ता लाउँदैछु, जुत्ता नि पुरै यो ग्रिप गइसक्यो, यहाँदेखि यहाँसम्म यो पुरै खाल्टो छ। अर्को नि यस्तै छ जुत्ता। जुत्ता किनौँ भने अब महँगो छ, मैले किनेको चाहिँ 1 इयर जति भयो होला। अब च्याते भए पनि लाउनै पर्छ। म अहिले चाहिँ भिडियो गर्नु सक्दिनँ है त, सिधै अब भिडियो गरिसकेर घर जाने बेला भेट्नुपर्छ। सो फाइनली म चाहिँ अहिले घर आइसकेँ। अनि म चाहिँ अहिले घरको टप फ्लोरमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है त यस्तो छ। मेरो घरको वरिपरि चाहिँ भ्यू यस्तो देख्छ है त टप फ्लोरबाट। अनि यहाँ चाहिँ सनसेट हुँदैछ। यता चाहिँ सानो भाइहरू खेल्दै रहेछ क्या, अलिक अँध्यारोले देखेको छैन। सो हाम्रो चिन्डे डाँडा धरानको चाहिँ यहाँ पर छ क्या, यो माथिको टप फ्लोरमा भर्खरै लाइन पनि गएछ है त। सो मेरो घरको माथि फ्लोरबाट भ्यू चाहिँ यस्तै छ है त। सो चिन्डे डाँडा चाहिँ यहाँ पर छ। तिहारमा चाहिँ यस्तो दामी टल्किन्छ नि यहाँ, टिलिलिलिली टल्किन्छ क्या तिहार भएको बेला चाहिँ। सो अहिले चाहिँ खाना खाने बेला हुन आँट्यो है त। अनि खाना चाहिँ रेडी भइसक्यो। सो खाना चाहिँ दिमाले पकाउनु भएको। हाम्रो भाषामा चाहिँ दिमा भन्छ, तपाईँहरूकोमा चाहिँ बडी र ठुलो मम्मी भन्छ होला है त। अनि आज चाहिँ उहाँले खाना पकाउनु भएको हाम्रो सेफ।
हाम्रो सेफ पनि भन्दा भयो, हाउसकिपिङ पनि भन्दा भयो, अनि सिक्युरिटी गार्ड पनि भन्दा भयो है त। उहाँलाई सबै उहाँ नै हो है त, अलराउन्डर हो उहाँ चाहिँ। के भन्न चाहन्छ भन्नु त ल दिमा तपाईँले चाहिँ?
हो, अब छोराछोरीको लागि खाना तयारी भएको छ। अब छोराछोरीको लागि खाना तयारी गरेको छु। छोराले सबै दर्जा दिइसक्यो। अब पस्काउने काम होला, पस्काइदिन्छु।
के छ दिमा आज तरकारी चाहिँ? अनि
आज तरकारी
आजको चाहिँ
सधैँ सोध्नुपर्छ। आजको तरकारी छ नि धरानको चौँचेको मासु, माथि आज पाहुना आएको धनकुटाबाट ल्याएको चिसो अर्ग्यानिक साग।
के छ? अनि ल देखाउनु त ल।
हेर्ने हो।
यही हो दिमा तरकारी?
आजको तरकारी यही त खान्छ, चिनिस् न।
ए अह
यो धरानको चौँचेको मासु अनि माथि आज पाहुना आएको थियो, धनकुटाको चिसो रायोको साग
यसो त नि धरानीहरूले त थुप्रो मन पराउँछ अरे त दिमा यसरी खानु त।
मन पराउँछ नि। अनि साग र सुँगुरको मासु।
कस्तो लाग्यो उहाँ तपाईँलाई तरकारी चाहिँ?
होइन, मासु र साग मिसाएको दाल अचार मिठो छैन त? मिठो छ नि।
ल इन्जोय गर्नुहोस्।
खान्छस् एक घोस?
भयो, म तलै खान्छु। यसलाई छोडिदिएको थिएँ, यो त यहाँ पो आएछ। ओइ ओइ यसै उता जा, तल तलै। सो म चाहिँ अहिले खाना खाँदैछु, दिमा नि खाँदै हुनुहुन्छ। कस्तो लाग्यो दिमा आफूले पकाएको तपाईँलाई तरकारी खाना भनौँ न, सबै भात दालहरू?
ल मैले पकाएको होइन, मिठो हुन्छ नि। कहिले
त्यही त नि हाम्रो सेफ बताउ फेरि।
नमिठो भएको छ मैले पकाएको। मैले पकाएको खाना मलाई नै मिठो लाग्छ खोइ।
सो रनिङ गर्दै थिएँ अनि म चाहिँ यहाँ एकछिन रेस्ट लिएको थिएँ क्या। सो यो ठाउँको नाम चाहिँ थाहा भएन, टक्क त्यो स्टेडियमदेखि चाहिँ अलिक माथि थियो क्या। सो यहाँ अझै कन्टिन्यू गर्नुपर्छ। सो यहाँ भान्जोदेखि चाहिँ घुम्दै घुम्दै चाहिँ अनि अहिले मङ्गलाबारी आइपुगेँ है त। कुदेको धेरै बेसी कुदेको पेट दुखेर क्या पुरै। सो अलिक कुद्नु चाहिँ गाह्रो भइरहेको छ है त। सो कुद्दा कुद्दा चाहिँ भोक पनि लागेको थियो अनि यहाँ मेरो घरको छेउको दोकानमा आएको छ है त अहिले। बोजू भर्खरै फर्किनु भएको थियो। सो मलाई चाहिँ हो यो बिस्कुट मनपर्छ क्या, यो टप हर्ब्स भन्ने। सो तपाईँहरूलाई कस्तो लाग्छ है त यो बिस्कुट चाहिँ? ए बोजू हुन्छ बोजू जानु पर्यो। Thank you. Right now I'm having my breakfast. अनि त्यसको साइडमा छ सनराइज हुँदैछ है त। यो चाहिँ माथि उमाले पाल्दै हुन्छ क्या माछा चाहिँ यतातिर, अझै छ तलतिर पनि। यहाँ चाहिँ जोस आधी मात्र भनौँ न, अझै छ क्या तल। यिनीहरूको नाम त के के पो थियो, नामै थाहा भएन यार यो माछाहरूको। तर एक्सपेन्सिभ चाहिँ अलिक महँगो पर्छ, किनभने यिनीहरूको यो कलरहरू हुन्छ नि, यो कलरहरूले गर्दाखेरि चाहिँ एक्सपेन्सिभ हुँदो रहेछ क्या। खोइ कस्तो कस्तो टल्किन्छ हौ राति त झन्। हेर्दाखेरि चाहिँ गोल्ड फिस जस्तै देखिन्छ है त, तर होइन हुनु चाहिँ हेर्न टल्केको यिनीहरूको यसरी टल्किन्छ क्या। सो अहिले चाहिँ कति घरमै बस्नु भनेर चाहिँ एकछिन बाहिर निस्किन आँटेको है त बाइकमा। अनि अलिकति पनि काम छ। सो यही हो एडभेन्चर बाइक 220 cc। So जाउँ है त। गोप्रो भएको भए चाहिँ तपाईँहरूलाई म देखाउँदै लान्थेँ होला, अब गोप्रो नै छैन, एउटा हातले गऱ्यो भने फेरि एक्सिडेन्ट हुन्छ होइन। सो अब गोप्रो भएपछि मात्र तपाईँहरूलाई म पछि देखाउँछु है त। सो यहाँ अहिले चाहिँ गइँदैछ है त बिस्तारै, खाली रोडमा चाहिँ बिस्तारै कुदाउँदैछु भिडियो गरेर चाहिँ। घाम चाहिँ एकदम लागिरहेको छ क्या धरानमा आजकल। गोप्रो भए चाहिँ मजाले देखाइदिन्थेँ। सो राइट, अहिले चाहिँ म फेरि घर फर्किँदैछु है त। सो घरको बाटोमा छु अहिले चाहिँ, I'm on the way, घर जाँदैछु। अनि अलिक कच्ची बाटो छ यतातिर चाहिँ, अलिकति माथितिर। So sunny day. So this is the next day. अनि मैले चाहिँ साइक्लिङको हाल्नु खोजेको यो भ्लगमा, तर त्यति बेला गोप्रो नभएर चाहिँ त मैले हाल्नु पाइनँ। सो जुन यो मैले भिडियो अपलोड गर्छु नि हो, त्यसको भोलिपल्टकोमा चाहिँ म युट्युबमा हालिसक्छु है त। सो यो भिडियो चाहिँ म अपलोडमा छोडिदिन्छु पेन्डिङमा, अनि अर्को भिडियो साइक्लिङको चाहिँ म आज जान्छु है त बनाउनु। अनि ट्याक्कै यो भिडियो अपलोड हुने बित्तिकै त्यसको भोलिपल्ट चाहिँ म साइक्लिङको भिडियो अपलोड हालिदिन्छु है त। So short and sweet ride गर्छु। अनि म चाहिँ गोप्रो चाहिँ दाइकोबाट लिन आँटेको छु क्या, अनिस दाइकोबाट। अनि त्यहीँबाट गोप्रो लिएर चाहिँ म तपाईँहरूलाई साइक्लिङको हालिदिन्छु है त। थुप्रै भएको छ साइक्लिङ पनि नगरेको, अब साइक्लिङको पनि भ्लग हल्का त हाल्नै पऱ्यो नि त, त्यसैले गर्दाखेरि। अनि आजको लागि यति नै भनौँ गाइस, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? सो कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। अनि मेरो इन्स्टाग्राम र टिकटकतिर पनि फलो गरिदिनु होला, जोनास राई नै छ, सुरुमै आउँछ सर्च गर्नुभयो भने। सो आजको लागि यति नै। So see you next vlog है त। यसकै भोलिपल्ट साइक्लिङ आउँछ। So bye bye guys.